2081 साल माघ 11 गते आइतबारको दिन बिहान 11 बजे सुदूरपश्चिम प्रदेशको अछाम जिल्ला स्थित ढकारी गाउँपालिकामा पर्ने एउटा गाउँमा दुईजना सरस्वती र इसारा नामको किशोरी बाख्रा चराउन नजिकैको जङ्गल जान्छन्। त्यो दिन पनि सधैँ जस्तै उनीहरूको लागि साधारण दिन नै थियो। सधैँ जस्तो उनीहरू बाख्रा चराउन जङ्गल जान्थे र साँझ 4 बजे फर्किन्थे। तर त्यो दिन उनीहरूको बाख्रा मात्र घर फर्किन्छन्। यो एउटा मिसिङ केस मात्र थिएन। दुईजना नै घर नपुगेपछि घरमा सबै आत्तिन्छन् र त्यो कुरा एक कान दुई कान हुँदै पुरै गाउँमा फैलिन्छ। त्यो कुरा थाहा पाएपछि गाउँलेहरू भेला हुन्छन् र करिब 4 बजेतिर उनीहरूलाई खोज्न जङ्गलतिर निस्किन्छन्। जङ्गल पुगेर उनीहरूले जे देख्छन् त्यो कुराले पुरै गाउँ नै निशब्द हुन्छ। करिब 15 मिटरको दूरीमा दुईजना मृत अवस्थामा भेटिन्छन्। तर त्यो दिन त्यो 5 घन्टामा त्यस्तो के भयो? आखिर किन र कसरी दुईजना बाख्रा चराउन हिँडेको मान्छे त्यो अवस्थामा पुगे त? सो आउनुहोस्, इनसाइट कुराको नयाँ सिरिज क्राइम कुराको पहिलो एपिसोडमा हामी अछामका सरस्वती र इसारा खड्काको मर्डरको बारेमा बुझ्ने प्रयास गर्नेछौँ। माघ 11 बिहान करिब 11 बजे सरस्वती खड्का र इसारा खड्का घरदेखि निस्किए। सरस्वती इसाराको आन्टी थिइन् र एक रूपमा अभिभावक पनि। लगभग 12 बजे उनीहरू जङ्गल पुगिसकेका थिए। सुनगर सामुदायिक वन अथवा छिन्ने ओडार वनमा घुम्ने, खेल्ने र बाख्रा चराउने उनीहरूको सधैँ जस्तो काम थियो। तर त्यो दिन जङ्गलमा अरू दुईजना 10 बजेदेखि नै कुर्दै बस्दै थिए। उनीहरू को थिए र किन बसेका थिए त्यो कुरा त एकैछिनमा आउँछ नै। त्यसअघि बुझौँ कि उक्त केसको इन्भेस्टिगेसनले के भन्छ। जङ्गल पुगेको केही बेरमा इसाराले केही कल गरेको पुलिस रिपोर्टहरूले देखाउँछ। तर उनले कसलाई कल गरिन् त? उक्त कल इसाराले आफ्नो प्रेमी या भनौँ टिनेज लभलाई गरेकी थिइन्। ती दुई केटाहरू अर्को गाउँका थिए र आफ्नो आन्टीको घर जाने बहानामा त्यो गाउँ पुगेका रहेछन्। त्यही दिउँसो उनीहरूको भेट्ने कुरा थियो र करिब 12:30 बजे दुईजना टिनेज केटाहरू त्यो ओडार इसारा र सरस्वती भएको ठाउँमा आउँछन्। नाबालक भएको कारण उनीहरूको वास्तविक पहिचान खुलाउन नमिल्ने भएकोले पुलिस रिपोर्ट अनुसार मङ्गलसेन 73 र मङ्गलसेन 76 अथवा हामी राम र हरि भनौँ हो। त्यहाँ इसाराको प्रेमी मात्र थिएन, सरस्वतीको प्रेमी पनि थियो। सजिलै बुझ्नलाई सरस्वतीको प्रेमी हरि र इसाराको प्रेमी राम। उनीहरू करिब एक वर्षदेखि फोनमा कुरा गर्थे। उनीहरू call, message, audio, video share गर्ने गर्थे। यो सम्बन्ध केवल डिजिटल मात्र थियो, किनकि इन्भेस्टिगेसनले यो नै पहिलो भेट भएको कन्सिडर गर्छ। यो कुरा किन पनि इम्पोर्टेन्ट छ भने यो उनीहरूको पहिलो र अन्तिम भेट हुनेवाला थियो र त्यो दिन उनीहरू त्यही छिन्ने ओडारमा भेट्छन्। उनीहरू केही बेर बसेर गफ गर्छन्। केही समयको गफपछि इसारा आफ्नो प्रेमी रामसँग बाख्रा भएतिर लाग्छिन्। सरस्वती र हरि भने त्यही ओडार नजिकै गफ गर्न थाल्छन्। गफहरू चल्दै थिए। उनीहरू त्यो ओडारको एउटा ठुलो ढुङ्गामा बसिरहेको थिए। सेरिटको प्रयोग गर्दै म्युजिक र भिडियोहरू पनि सेयर गरे। यो सबै हुँदै गर्दा हरिले सरस्वतीसँग शारीरिक सम्बन्धको प्रस्ताव राख्छन्। सरस्वतीले यो सब बिहेपछि गर्ने बताउँछिन्। हरिले अहिले आफ्नो सानो उमेर भएको र 5-6 वर्षमा बिहे गर्ने आश्वासन दिन्छन्। सरस्वतीले एउटै कुरा भन्दै थिइन्, बिहेपछि। यो कुराले हरि रिसाउन थाल्छन्। यो रिस आक्रोशमा बदलिन धेरै समय भने लाग्दैन। हरिले एउटा ढुङ्गा उठाउँछन् र सरस्वतीको टाउकोमा प्रहार गर्छन्। उनी भुइँमा ढल्छिन्। उनी बोल्न सक्दिनन्। सरस्वती बेहोस हुन्छिन् अनि त्यति बेला नै मृत पनि। र यो सब हुँदै गर्दा इसारा रामसँग थिइन्। उनीहरूले चुन्नी अर्थात् स्कार्फ र रुमाल साट्छन्, केही बेर कुरा गर्छन् र बाख्रा लिएर फर्किन्छन्। फर्किसकेपछि इसाराले उनको आन्टी सरस्वती भुइँमा लडेको अवस्थामा देख्छिन्। हरिले इसारालाई यो सब एउटा एक्सिडेन्ट रहेको भन्छन्, तर इसारा यो गलत कुरा लुकाउन मान्दिनन्। इसाराले यो सबै कुरा गाउँलेलाई बताइदिने भन्छन्, तर यही कुराले उनको ज्यान लिन्छ। राम र हरि इसाराले भनेको कुराले डराउन थाल्छन्। उनीहरूले इसारालाई सम्झाउन अनेक प्रयास गर्छन्। इसारालाई सम्झाउन नसकेपछि उनीहरूले एउटा निर्णय गर्छन्, इसाराको टाउकोमा ढुङ्गा प्रहार गर्ने। र इसाराले पनि सरस्वती जसरी नै त्यही ज्यान गुमाउँछिन्। यो कुरा यहाँ रोकिन्न। राम र हरिले उनलाई सरस्वतीदेखि करिब 15 मिटर टाढा राख्छन्। एक्सिडेन्टको रूप दिने नाममा उनीहरूले माथिदेखि ढुङ्गाहरू फाल्न सुरु गर्छन्। यो सबै सकेर करिब 6 बजे राम र हरि त्यो जङ्गलदेखि निस्किन्छन्। पुलिस इन्भेस्टिगेसनको अनुसार त्यो दिन टेकबहादुर थापा माछा मार्न जाँदै थिए। उनी भन्छन्, हामी माछा मार्न रावा नदी जाँदै थियौँ। हामीले अघिल्लो दिन तरुल खनेको ठाउँ नजिकै रातो लुगा देख्यौँ। नजिकबाट निरीक्षण गर्दा हामीले शवहरू रगतले लतपतिएको र टाउकोमा चोट लागेको भेटायौँ।
भिडियोको सुरुमा हामीले कुरा गरेको थियौँ, गाउँलेहरू सरस्वती र इसारालाई खोज्न करिब 4 बजे निस्किएका थिए। साँझ 7 बजे करिब 3 घण्टाको खोजीपछि उनीहरूले दुईजनाको मृत शरीर करिब 15 मिटरको दूरीमा भेट्छन्। त्यसपछि समय खेर नगरी पुलिसलाई कल गर्छन्। केही समयमा धनगढीदेखि ट्रेन डगसँगै क्राइम सिन टिम आइपुग्छ र त्यो दिन नै उनीहरूको शव मङ्गलसेन डिस्ट्रिक्ट हस्पिटल लगिन्छ। पछि नेपालगञ्जमा रहेको भेरी प्रोभिन्सियल हस्पिटलमा पोस्टमार्टम हुन्छ। पुलिसहरूलाई यो मर्डर हुन सक्ने पहिलेदेखि नै शङ्का थियो। CIB, provincial police office Dhangadhi र नेपाल पुलिस प्रोभिन्स अफिस महेन्द्रनगर सबैको सहकार्यमा अनुसन्धान सुरु गरियो। केही दिनमा पुलिसले प्रेस रिलिज गर्छ। पुलिस प्रेस रिलिजले कथा फेरेन, घटनालाई कन्फर्म मात्र गर्यो। पुलिसले घटनाको प्रमुख कारण भनी तीनवटा कुराहरू पनि देखायो। हरिले सरस्वतीको सल अर्थात् चुन्नी माग्दा नदिनु, उनले शारीरिक सम्बन्धको प्रस्ताव अस्वीकार गर्नु र इसाराले चाहिँ कुरा गोप्य राख्न अस्वीकार गर्नु। पुलिस इन्भेस्टिगेसनमा थप कुराहरू खुल्न आए। मङ्गलसेन 73 र 76को बयान, फोरेन्सिक रिपोर्ट जसमा ज्यान गुमाएको कारण हेड इन्जुरी भनिएको छ, त्यही ओढार नजिक फेला परेको फिजिकल एभिडेन्स जस्तो चुन्नी र इयरफोन, प्रत्यक्षदर्शी अर्थात् आई विटनेसको स्टेटमेन्ट्स। यो सबै कुराले के भन्दै थियो, मङ्गलसेन 73 र 76ले दुईजनाको मर्डर गरे र त्यही कुरा कोर्टमा पनि प्रुभ भयो। तर दुईजना नै माइनर भएको कारण उनीहरूलाई कानुनी रूपमा जुभिनाइल जस्टिस सिस्टम अन्तर्गत केस अगाडि बढाइयो। यो घटनाले अछाम नै सकमा थियो, तर यस्तो घटना नेपालमा धेरै घट्ने गर्छन्। 2080-81मा नेपाल पुलिसले सार्वजनिक गरेको यो रिपोर्ट हेर्नुहोस्। सेक्सुअल भोइलेन्सको म्याक्सिमम भिक्टिम 11देखि 14 वर्षको केटी र अफेन्डरमा 19देखि 25 वर्षको केटाहरू भनेर देखाइएको छ। यो ऱ्यान्डम नम्बरहरू होइन, यसले नेपालको वास्तविक घटनाहरू देखाउँछ। यो डेटाले देखाउँछ कि सरस्वती र इसारा जस्तो केटीहरू कति जोखिममा छन्। कानुनमा अरू कारण देखाए पनि सेक्स एजुकेसनको कमी, टिनेजमा फोनको गलत प्रयोग, किशोर अवस्था र समाजमा महिला सुरक्षाको कमी। कारणहरू अरू थुप्रै होलान्, तर परिवर्तन त्यति गाह्रो भने होइन। जति महिला सशक्तिकरणको आवश्यकता छ, त्यति नै पुरुष चेतना अभियानको पनि। स्कुल र घरमा सेक्स एजुकेसन अनि सेल्फ डिफेन्स सिकाउन सकिन्छ। एनजिओ र लोकल ग्रुपहरूले अवेरनेस प्रोग्राम चलाउन सक्छन्। बच्चाहरूलाई इमोसनल वर्कसप वा ट्रेनिङसम्मको आवश्यकता पर्न सक्छ। जेन्डर बेस्ड भोइलेन्सको समस्या आफू या अरूलाई परेको छ भने 1145 हेल्पलाइन नम्बरमा कल गर्न सकिन्छ। जति नै जे भने पनि जबसम्म हामीले हाम्रो बच्चालाई यी कुराहरू सिकाउन सक्दैनौँ, त्यति नै उनीहरू यस्तो कुराहरू नजिक पुग्नेछन्। यो अछामको कथा थियो, तर भोलि कता र कसलाई पर्छ त्यो हामी सबलाई थाहा हुँदैन। इसारा र सरस्वतीको कथा त यहाँ सकिन्छ, तर यस्ता घटना हरेक दिन देखिने गर्छन् र जबसम्म हामीले बच्चाहरूलाई रिलेसन, बाउन्ड्री र रेस्पेक्ट जस्तो कुराहरू सिकाउँदैनौँ, तबसम्म यस्ता घटना अनेक नाम फेरेर आइरहनेछन्। आज हामीले एउटा क्राइम हेऱ्यौँ, तर यो क्राइमभन्दा ठुलो छ एउटा प्रश्न। कन्सेन्टको अर्थ नबुझ्ने यो सोसाइटीमा यस्तो घटनालाई एक्सिडेन्ट भन्ने या murder? It's the Inside Kura and see you in the next one.